घाम निकालेछ नि, टक्कै पानी ट्याङ्के नि पिपल अनि मन्दिर देखिन लाग्छ। सेमको काम पनि ल्याइहाले नि त।
पुरै।
अगाडि ज्याकेट राखेछु साथीहरू, अनि गलबन्दी, अनि पछाडि चाहिँ पानी छ एक बोतल।
आइया जाउँ अब बख्रा लगाउन, भाग लगाउन। नमस्ते साथीहरू, welcome to my new vlog video. हेर्नु साथीहरू, म चटपटे बनाइरहेको छु। पुरा रेसिपी देखाएन अनि आधा देखाइरहेको छु। खाने खाने बेलामा हाम्रो चटपटे पुरा तयार भएछ। मिठो छ कि नै बुढा, चाखेर बताइदेऊ त।
नमस्ते साथीहरू, आज टक्क घाम निकालेछ बाहिरतिर, अनि मेरो ज्याकेट पनि शरीरबाट निस्केछ। आज हात दुखिरहेछ, हिजो दाउरा गरेको।
एकदम मेहनत गरेको नि धेरै।
खानाको लागि गर्नु पर्यो त्यति त।
अरू के मिलाऊ यसमा भन न।
केही नमिलाऊ, केही छैन नि, केही नमिलाऊ।
धेरै पनि पिरो छ अनि कौरो छ, नुनिलो छ। छोरा चाहिँ खेल्दै, आमा बुबा चाहिँ खाँदै। ल खाइहाल म चाहिँ
हुन्छ साथीहरू, एकछिन खाइहालौँ म।
नाइ मा।
ल्याऊ। मिठो छ।
धेरै नुनिलो छ। अरू केही चिज मिलाउँ। ओहो, खतरा सेम तुरट। हेर्नु गाइस, पुरै
सेमको काम पनि ल्याइहाले नि त।
पुरै हेर्नु, यस्तो झोपै झोपै पुरा टुनामा।
हेर्नु, यस्तो पुरा सेमी तपाईँले देख्नुभएको थियो।
यही वाला सेम यस्तै फल्छ, म देखेको छु।
हेर्नुहोस्, यति धेरै को खाने हो
के को खाने हो? हामी सबैजना मिलेर चार घर छौँ त, पाँच घर।
एक परात हेर्नुहोस्।
अब अलिअलि सबैजनालाई दिनुपर्छ, माइलोलाई, कान्छोलाई, साइलो ठुलोलाई।
मम्मी बुवा।
आइया जाउँ अब बख्रा लगाउन, भाग लगाउन।
जाऊ जाऊ,
पुरै झोप।
म चाहिँ चटपटे खाँदैछु अहिलेसम्म। सो साथीहरू, खानापिना भइसक्यो, 9 पनि बज्न लाग्यो। हेर्नुहोस्, उतातिर आमा र छोरा कुम्भकर्णको तरह सोरहछन्, सुतिरहेछन्। म चाहिँ उल्लुके तरह जागेछु। त्यसो होइन, म पनि अब सुत्न जान लाग्छु साथीहरू। राति पनि भइसक्यो, 9 पनि बजिहाल्यो। भोलि शनिबार हुन्छ साथीहरू, म सुत्छु है। नमस्ते साथीहरू, आज शनिबार अनि हामी चाहिँ सिधै चर्चबाट घर आइसक्यौँ। आज एकदमै राम्रो घाम निकालेछ, त्यही भएर म पनि ज्याकेट निकालेछु। अनि 2 बजिसक्यो साथीहरू, 2 बजिसक्यो। हामी सबैजना घर पुगिसकेछौँ। मैले तपाईँहरूलाई देखाउने छु हामी हिजो अस्ति गरेको दाउरा पुरा च्याट्टै मिलाएर लगाएछौँ। यो हेर्नुहोस्, सोक दाउरा हिजो अस्तिको पुरा च्याट्टै मिलाएर राखेछौँ। यी हेर्नुहोस्, यति मात्रै छ एक डल्ला दाउरा। अनि हेर्नुहोस् हाम्रो बारी यता चाहिँ अब फुलकोपी चाहिँ सक्यो, अब बन्दाकोपी मात्रै छ। यी हेर्नु, अनि खुर्सानी पनि यस्तै छ, फरिला छैन। हेर्नुहोस्, एकदम राम्रोसँग बन्दाकोपी भइसकेछ। अब यतातिर लसुन अनि फेरि धनियाँ छरेछन्, म तपाईँहरूलाई देखाउने छु। अब उम्रिरहेछ, हेर्नुहोस्, एकदम राम्रोसँग धनियाँ फेरि उम्रिरहेछ। दुई पटक खाइसक्यो, फेरि छरेछन्। अनि साथीहरू, अब लगभग अब हिजोदेखि राम्रो घाम निकालिरहेछ 11-12 बजेतिरबाट। यो हेर्नु, त्यही भएर घाम गरेछ, त्यही भएर लाइट नबाले पनि घरमा हेर्नु कस्तो उज्यालो आइरहेछ उताको बाहिरको के भन्छन् घामको किरणले गर्दा। हामी अब यो हेर्नुहोस्, अब पङ्खाको सिजन पनि आइरहेछ। यो हेर्नुहोस्, पङ्खा बन्द बन्द भए कहिलेकाहीँ चालु पनि गर्नुपर्छ, नत्र जाम भइहाल्छ के। हेर्नुहोस् पङ्खा, अब पछि त घाम महिना यो पङ्खा धेरै चलेको चले हुन्छ। हेर्नुहोस्, जाम चाहिँ छैन साथीहरू, पङ्खा एकदम राम्रोसँग चलिरहेछ। यो हेर्नुहोस्, किनभने यो सिलिङ पङ्खा जाम भइहाल्छ, त्यही भएर कहिलेकाहीँ चालु गरिदिनु पर्छ। लाइट बन्द, पङ्खा चाहिँ एकछिन चल्न दिउँ, किनभने अब सिजन पनि आउन लागेछ, आएको छैन, त्यही पनि दिउँसो घाम गरेपछि घामै लाग्छ। फाइनली गाइज, यो हेर्नुहोस्, घाम निकालेछ नि, टक्कै पानी ट्याङ्की नि पिपल अनि मन्दिर देखिन लागेछ। म चाहिँ यही बाटो आएँ साथीहरू। यो हेर्नुहोस्, यो बाटो पनि आउँछ। आज कति क्लियर भिडियो देखाइरहेछ नि साथीहरू, घाम गरेछ नि, त्यही भएर टक्क तरिकाले। यो हेर्नुहोस्, यो हेर्नुहोस्, पानी ट्याङ्की अनि टेम्पल। अब म यता जानेछु साथीहरू, यता जानेछु यो बाटोमा। यो हेर्नुहोस्, यता चाहिँ गहुँ एकदमै राम्रो अहिले भइसकेछ, गहुँको सिजन पनि छ नि त। यो हेर्नुहोस्, अब अगाडि ज्याकेट राखेछु साथीहरू, अनि गलबन्दी, अनि पछाडि चाहिँ पानी छ एक बोतल। अनि म चाहिँ यो बाटोमा खुरुखुरु गइरहेको छु। सो फाइनली गाइज, यो हेर्नुहोस्, म यो ढोका खोलेर यताबाट भित्र पस्ने हो। यो बेन्च अब बाहिर निकाल्नु पर्ने छ। यता चाहिँ एउटै ढोका खोलेछु, एउटा अरू खोल्नु पर्ने छ। हेर्नुहोस् यतातिर। अब हुन्छ साथीहरू, म सामान मिलाउँछु अनि बेन्च बाहिर निकाल्ने छु। सो साथीहरू, म सबै सामान मिलाइसकेँ। सबै सामान मिलाएर अनि अब यस्तै बसेछु, किनभने एकदमै आज मौसम राम्रो छ। अनि साथसाथमा साथीहरू, आज शनिबार पनि, त्यही भएर आज 2:30 बजे दोकान खुल्यो। आज हाम्रो चर्च जाने दिन थियो। अनि साथीहरू, तपाईँहरूको उता घाम कतिको गर्छ कमेन्ट गर्नुहोला। अनि यस्तै छ साथीहरू, अब के भन्छन्, आजको हाम्रो छोटो भ्लग यहीँसम्म गर्नेछौँ, मिल्नेछौँ। तबसम्मलाई आफ्नो हेल्थको केयर गर्नुहोला अनि हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्दै गर्नुहोला। अनि हाम्रो भिडियो अलिकता पनि मनपर्छ भने लाइक अनि सेयर अनि कमेन्ट नगर्नु भुल्नुहोला अनि सब्सक्राइब हुन्छ। अनि साथीहरू, तपाईँको माया प्रेमले हामी भ्लग ल्याइरहेछौँ। जस्तो समस्या भए पनि हुन्छ। फाइनली मिल्नेछौँ अब नेक्स्ट भ्लगमा। तबसम्मलाई बाई बाई।